देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
एकदम कानुन मर्यादाको विपरीत आयोगलाई नै विघटन गरिएको छ। नेपाल आयल निगमको कुरा त मैले यहाँ दोहोऱ्याउनु परेन। जग्गा खरिद प्रकरणमा त्यत्रो ठुलो आवाज उठेको छ, यो सरकार कानमा तेल हालेर बसेको छ र प्रधानमन्त्री शेरबहादुर देउवाले भारत भ्रमण गर्दा दिल्लीमा नेपाली जनताको सार्वभौम अधिकार उपभोग गर्ने, उपयोग गर्ने संविधान सभाबाट 90% पारित गरेको संविधानलाई प्रधानमन्त्रीले देश दुनियाँमा जहाँ जाँदा पनि त्यसको प्रतिरक्षा गर्नुपर्ने, त्यसको पक्षमा बोल्नुपर्ने, नेपाल देशको पक्षमा बोल्नुपर्नेमा त्यसको विपरीत दिल्लीमा गएर आउने निर्वाचनमा बहुमत ल्याएर संविधान संशोधन गर्छु भनेर जुन चाकरीको भाषामा बोल्नुभयो, सम्पूर्ण नेपाली जनता लज्जित भएका छन् र तत्कालीन संविधान सभा र वर्तमान व्यवस्थापिका संसदको घोर अपमान भएको छ। त्यति मात्रै होइन, नेपाली जनताले नसुनेको नेपालको कुनै मन्त्रालय, राष्ट्रिय योजना आयोग, आपूर्ति मन्त्रालय कसैले अध्ययन नगरेको सुनौलीदेखि सुनौलसम्म हो जस्तो लाग्छ मलाई। संयुक्त वक्तव्यमा ग्यासको पाइपलाइन बनाउने भनेर त्यहाँ लेखिएको छ अनि मन्त्रालयको कुनै प्रक्रिया पुरा नगरी नेपाल आयल निगमका अधिकारीहरूले कसले गरेछ त्यसको त यहाँहरूले अनुसन्धान गर्नुहोला। तलको एउटा सामान्य कर्मचारी लगाएर भारतबाट एउटा सामान्य कर्मचारी आएर त्यसको त्यहाँ सर्वेक्षण गरिँदैछ भन्ने सुन्नमा आएको छ। यदि त्यस्तो हो भने हामीले व्यवस्थापिका संसदमा पनि यो प्रश्न उठाएका छौँ, मैले उठाएको छु, म यहाँबाट पनि प्रश्न सोध्न चाहन्छु। नेपाली काङ्ग्रेसका सभापति वर्तमान प्रधानमन्त्रीले यो देशलाई सार्वभौम ठान्नुहुन्छ कि कसैको इकाइ ठान्नुहुन्छ? उहाँले नेपाली जनतालाई जवाब दिनुपर्छ। यो एकदमै आपत्तिजनक कुरा छ। संयुक्त वक्तव्यमा अब प्रत्येक वर्ष नेपालको राष्ट्रिय योजना आयोग र भारतको नीति आयोगको बीचमा त्यहाँ अङ्ग्रेजी शब्दमा लेखिएको छ पोलिसी डायलग गर्ने, अर्थात् नीतिगत छलफल गर्ने। यसको अर्थ हो अब प्रत्येक वर्ष नेपालको राष्ट्रिय योजना आयोगले नेपाली जनताको आवश्यकता अनुसार योजना छान्ने होइन, विदेशीको नीति आयोगबाट निर्देशित भएर अनि नेपाल अगाडि बढ्ने जस्तो कुरा जुन शब्द लेखिएको छ, यो प्रत्येक नेपालीको मनलाई घोच्ने र नेपालको अपमान गर्ने शब्दावलीहरू त्यहाँ परेको छ। अरू राष्ट्रिय सुरक्षाको दृष्टिकोणले हाम्रो परराष्ट्र, स्वतन्त्र परराष्ट्र नीति जुन हाम्रो संविधानमा लेखिएको छ, ती दृष्टिकोणले त त्यो संयुक्त वक्तव्यमा प्रत्येक स्वाभिमानी देशभक्त नेपालीहरूको शिर निहुरिने काम त उहाँले गर्नु नै भएको छ र यस सम्बन्धमा नेपाली जनताको सार्वभौम सत्ता सम्पन्न व्यवस्थापिका संसदमा आएर उहाँले बोल्न समेत हिम्मत गर्नुभएको छैन। यी सबै प्रसङ्गको कुरा मैले अहिले किन कोट्याएको भने अब हाम्रो अगाडि जुन निर्वाचन आउँदैछ, 2 नम्बर प्रदेशको अहिले स्थानीय तहको निर्वाचन र मङ्सिर महिनामा जुन प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन हुँदैछ, म यहीँबाट स्वाभिमानी तराई मधेसका जनता, हिमाल पहाड उपत्यकाका जनतालाई आह्वान गर्न चाहन्छु, यसरी देशको शिर निहुराउने, राष्ट्रिय स्वाभिमानलाई झुकाउने, नेपाली जनताले आफ्नो अधिकार आफै उपभोग गर्नुपर्ने प्रणालीलाई मिच्ने जुन अहिलेको गठबन्धन सरकार छ, त्यो गठबन्धन सरकारलाई यही निर्वाचन मार्फत जनताले दण्डित गर्नुपर्छ, पराजित गर्नुपर्छ। अब जहाँसम्म ऋषिजी आइपुग्नुभयो, अब म तपाईँले भनेको कुरामा प्रवेश गर्दैछु।
भने यसमै दाइ
अब यो 2 नम्बर प्रदेशको निर्वाचनमा के होला भन्ने जुन कुरा छ, मलाई विश्वास छ तिलाठीका जनता डुबानमा परेका छन् र त्यहाँका जनताले भनेका छन् हामीलाई यो वर्षभरि डुबानमा परेर हाम्रो जुन बिल्ली बाट हुने गरेको छ त्यसको दीर्घकालीन समाधान जसले दिन्छ हामी त्यसलाई मत दिन्छौँ। म यहीँबाट तिलाठीका जनतालाई भन्छु, नेकपा एमाले दिन्छ त्यसको दीर्घकालीन समाधान, किनभने सिमानामा बनेका भारतबाट नेपालसँग कुनै परामर्श नगरी अन्तर्राष्ट्रिय कानुन विपरीत, जिनेभा कन्भेन्सन विपरीत बनाइएका र अन्तर्राष्ट्रिय बाँध सम्मेलन र बाँध नियमले स्थापित गरेका मान्यता विपरीत बनाइएका जुन संरचनाहरू छन् ती हटाउने, तिनलाई सच्याउने काममा आवाज उठाउने नेपालको एउटै मात्र दल हो नेकपा एमाले। त्यसकारण म तराई मधेसका आम जनता समुदाय दाजुभाइ दिदीबहिनीलाई भन्न चाहन्छु, यदि तपाईँहरू डुबानबाट मुक्त हुन चाहनुहुन्छ, सिमानाको अपराधबाट मुक्त हुन चाहनुहुन्छ, तपाईँहरूको सेवा सुविधा पारीबाट लगातार आएका अनधिकृत मान्छेले खोसेर तपाईँहरूलाई गरिब बनाउने जुन स्थितिलाई बदल्न चाहनुहुन्छ भने नेकपा एमालेलाई मतदान गर्नुहोस् भनेर म भन्न चाहन्छु। र यो स्थितिले 2 नम्बर प्रदेशमा पनि अघि ऋषिजीले सोध्नुभएको जुन प्रश्न छ, नेकपा एमाले पहिलो दल हुन्छ। एक, नेकपा एमाले प्रदेशमा पनि प्रतिनिधि सभामा पनि बहुमत ल्याएर यो देशलाई स्वाभिमानीपूर्वक सामाजिक सद्भाव, राष्ट्रिय एकतालाई कायम गरेर प्रत्येक देशभक्त नेपालीहरूको धुकधुकी अनुरूप परिवर्तन र अग्रगमनको दिशामा जाने, लोकतन्त्रलाई बलियो बनाउने त्यो दिशामा जान्छ र आम निर्वाचन र प्रदेश सभाको निर्वाचनबाट बहुमत ल्याएर देशलाई स्थायित्व दिन चाहन्छ। तर यदि यो सरकारले जसरी अहिले काम गरिरहेको छ, राष्ट्रिय हित विपरीत, जनताको भावना विपरीत, संविधान मिच्ने, कानुन मिच्ने, आचार संहिताका मर्यादा मिच्ने र यो सरकारका मन्त्रीहरू भन्छन् खुलेआम यो निर्वाचन आयोगले आचार संहिता किन लगाएको, सङ्कटकाल लागू भए जस्तो भयो भनेर सरकारका मन्त्रीहरूले जुन यस्तो शब्द र भाषामा अभिव्यक्ति दिइरहेका छन्, यदि यो सरकारले यस्तै गर्यो र नेपालको राष्ट्रिय हित विपरीतका क्रियाकलाप गर्यो भने नेकपा एमाले दृढ पाइला चाल्न पनि सक्छ, त्योतर्फ सोच्न पनि सक्छ। तर अहिले नै हामी प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनको कुरा छ र अहिले स्थानीय तहको निर्वाचनमा कसरी हामी अगाडि बढ्न चाहन्छौँ भन्ने कुरा छ। मलाई एउटा कुरा आश्चर्य लाग्छ, हामीले देश डुबानमा पर्यो, नेपालमा असमान सन्धि सम्झौता भए, यी कुराहरूतर्फ ध्यान दिउँ, नेपाली जनताको एकतालाई कायम गरौँ भन्दा माओवादी केन्द्रका अध्यक्ष र नेपाली काङ्ग्रेसका केही नेताहरूले यो त नेकपा एमाले राष्ट्रको लागि खतरा भयो भनेर बोलेको देख्दा मलाई त के भन्न मन लाग्छ भने जसले त्यो स्थितिलाई बिगार्न खोज्छ उसले नै पहिले त्यो कुरामा पर्दा हालेर कसको खुट्टो काट भन्दा खुट्टा झिके जस्तो आफूले गरेका राष्ट्र विरोधी, नेपालको स्वाभिमान विरोधी, नेपाली जनताले त्याग र बलिदानबाट ल्याएको लोकतन्त्रका मान्यता विपरीतका क्रियाकलापहरूलाई पर्दा हालेर छोप्नको लागि उहाँहरूले यी शब्द बोलिरहेको देख्दा नेपाली जनतालाई के उहाँहरूले केही पनि नबुझ्ने भन्ने ठान्नुहुन्छ होला त भन्ने प्रश्न मेरो मनमा उत्पन्न हुन्छ। त्यसकारण यी निर्वाचनहरूमा हामी नेपालको राष्ट्रिय हितको रक्षा गर्ने, संविधानको रक्षा गर्ने, त्यो संविधानमा कुनै जाति, समुदाय, वर्ग, लिङ्ग, क्षेत्रका जनताको कुनै अधिकार ऐनेर बलियो बनाउनु पर्नेछ भने त्यो सच्याउन नेकपा एमाले एकदमै तयार छ। तर अहिले यो गठबन्धन सरकारले संविधान संशोधनका जे प्रसङ्ग ल्याएको थियो ती राष्ट्रिय हित विपरीत थिए, नेपाली जनताको एकताको पक्षमा थिएनन्। त्यस कारणले गर्दा व्यवस्थापिका संसदमा त्यो पराजित भएको छ। यदि नैतिकता हुन्थ्यो भने त वर्तमान प्रधानमन्त्रीले राजीनामा दिनुपर्थ्यो। संविधान संशोधन जस्तो अत्यन्त संवेदनशील विषयमा उहाँले ल्याएको प्रस्ताव असफल भएपछि सरकारमा टाँसिरहने त अब यो सरकार र यो प्रधानमन्त्रीजीलाई, यो सरकारलाई कसले सिकाइदिने कि लोकतन्त्रमा केही मूल्य मान्यता र मर्यादा हुन्छन् भन्ने कुरा यहाँहरू पत्रकार साथीहरूले अलिकति परामर्श दिएर सिकाइदिनुहुन्छ कि मलाई त्यो लाग्छ। त्यसकारण आउने निर्वाचनमा हामी यिनै कुराहरू लिएर जनताको बिचमा जान्छौँ। जो जो राजनीतिक दल अहिले 2 नम्बर प्रदेशको निर्वाचनमा पनि राष्ट्रिय हित, एकता, सामाजिक सद्भाव, जनताले पाइरहेका दुःखहरू, जनताका पीडाहरूलाई हटाउनुको लागि र हाम्रो देशलाई साँच्चीकै कानुनी शासन, लोकतान्त्रिक मर्यादाको बाटोमा अगाडि बढाउन जो जो योगदान गर्न तयार हुन्छन्, हामी तिनीहरूसँग एकताबद्ध भएर अगाडि बढ्न एकदम तयार छौँ। तर काङ्ग्रेस र माओवादीको जुन अहिले गठबन्धन छ, यो के गठबन्धन हो? यो सिद्धान्तमा आधारित हो कि यो राष्ट्रिय हितमा आधारित हो कि यो केमा आधारित छ? यो एउटै कुरामा आधारित छ, जुन तत्त्वले, जुन शक्तिले कान फुकेर उहाँहरूले विदेशी राजधानीमा गएर सरकार बनाउनु भयो, त्यही कान फुकाइको आधारमा उहाँहरू पछाडिबाट माइक मैले यहाँ बोल्दा त्यहाँ फुकिन्छ नि, त्यस्तो तरिकाले उहाँहरू काम गरिरहनु भएको छ। र यो गठबन्धन अत्यन्त अवसरवादी र नेपालको राष्ट्रिय हितमा आँच पुर्याउनुको लागि बनाएको गठबन्धन बाहेक केही पनि होइन भन्ने कुरा नेपाली जनताले बुझेरै गएको स्थानीय तहका निर्वाचनहरूमा नेकपा एमालेलाई 1 नम्बरको दल बनाएको हो, मलाई विश्वास छ। 2 नम्बर प्रदेशका आदरणीय जनताहरू, तराई मधेसका जनता पनि देशभक्त छन्। उहाँहरू आफ्नो क्षेत्रमा आफ्नो समुदायका हक अधिकारलाई बलियो गरी स्थापित गर्न चाहनुहुन्छ। तिलाठीका जनताले भने जस्तै त्यहाँको डुबानको समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्न चाहन्छन्। त्यहाँका गरिब, त्यहाँका दुसा मुसहर जस्ता एकदमै गरिब जनताको जीवनलाई माथि उठाउने केही जमिनदारहरू, केही ठालुहरूले संविधान संशोधनको हल्ला फिजाएर नेकपा एमालेलाई मधेस तराई विरोधी हो भनेर जुन कुप्रचार गरिरहेका छन्, त्यो कुप्रचारलाई मतदानबाट जवाब दिनेछन् भन्ने कुरामा म एकदमै विश्वस्त छु। र यो सरकारले आचार संहिताको पालना गरोस्, मर्यादाको संरक्षण गरोस् र यो सरकार केवल निर्वाचन निष्पक्ष, स्वतन्त्र, भयरहित वातावरणमा सम्पन्न गर्नुको लागि गठन भएको सङ्क्रमणकालीन सरकार मात्रै हो। यसले यस्तो सरकारले राष्ट्रको दीर्घकालीन हितमाथि आघात पुर्याउने गरी कहिले विदेशमा गएर संयुक्त वक्तव्यमा सही गर्ने, कहिले देशभित्रका मन परे किसिमले जुन काम गरिरहेको छ, यो कामलाई यो सरकारले रोक्नुपर्छ। नेपाली जनताले यस्ता गलत क्रियाकलापको विरुद्धमा आवाज उठाउनुपर्छ। निर्वाचन मार्फत यस्ता गलत क्रियाकलाप गर्नेलाई पराजित गरेर जवाब दिनुपर्छ भन्ने नेकपा एमालेको दृढ धारणा छ। म नेपाली काङ्ग्रेसलाई चुनौतीका साथ भन्न चाहन्छु, आफूलाई सबभन्दा ठुलो पार्टी, प्रजातान्त्रिक समाजवादमा विश्वास गर्ने पार्टी भन्छ नेपाली काङ्ग्रेस, यदि उसको त्यो शक्ति सामर्थ्य थियो भने हिजो जुन राजनीतिक दलका नेताहरूको टाउको काटेर पुरस्कारको घोषणा गर्ने पार्टी आज कुन मर्यादामा, कुन नैतिकतामा, कुन सिद्धान्तमा उभिएर ऊ साँठगाँठ गर्दैछ? ऊ एउटै कारणले गर्दैछ कि निर्वाचनमा अब हारिन्छ, जनता साथमा छैन भनेर पराजित मनस्थितिमा गर्दैछ। माओवादी पनि जसले एक नम्बरको शत्रु काङ्ग्रेस हो भनेर गाउँ गाउँमा काङ्ग्रेसका कार्यकर्ताहरूको हत्या गर्यो, उसलाई किन साँठगाँठ गर्दैछ त भने ऊ पनि आफू अब समाप्त हुन्छ, जनताले साथ दिँदैन भन्ने मानसिकताबाट त्रसित छ, भयग्रस्त छ। अझ त्यसबाहेक बाह्य इसारा त छँदैछ। त्यसकारण 2 नम्बर प्रदेशमा चाहे त्यो सिमानाका बस्तीहरू हुन् जलेश्वर जस्ता, चाहे त्यो राजमार्गका आसपासका बस्तीहरू हुन्, त्यहाँ नेकपा एमालेको पक्षमा जनताको व्यापक जनमत छ। उहाँहरूको गठबन्धन त पोखरामा पनि भएको थियो, जनताले पराजित गरे। चितवनमा त मतपत्र च्यातेर जनताले दिएको मतलाई सुरक्षाकर्मीको अगाडि आगो लगाएर उहाँहरू अहिले विजय आफूलाई घोषित गरिरहनु भएको छ। त्यो त मन मनमा अब हामीले अनेक षड्यन्त्र गरेर जिते पनि हारेको हौँ भन्ने त पक्कै पनि त्यहाँका उम्मेदवारको मनमा होला, त्यो चितवनको प्रमुखको मनमा। त्यसकारण 2 नम्बर प्रदेशमा यही पराजित मनस्थितिले गर्दा हाम्रो एउटा उम्मेदवारको घरमा बम पड्केको छ। अनि विपक्षीको घरमा बम पड्काउने, ढुङ्गामुढा गर्ने, त्यसलाई रमिता हेर्ने काम जुन यो सरकारले, गठबन्धन सरकारले गरेको छ, म गृह मन्त्रालयलाई भन्न चाहन्छु, गृहमन्त्रीलाई भन्न चाहन्छु, यो ढुङ्गामुढा र बम पड्काएर यो लोकतन्त्रलाई भाँड्ने काम गर्नुभयो भने विगतमा यो देशले भोगेको हिंसाका दिनहरू नबिर्सिनुहोस् र भोलि त्यस्तो स्थिति देशमा उत्पन्न भयो भने त्यसको जिम्मेवार यो गठबन्धन सरकार हुन्छ, यसका नेताहरू हुनेछन्। त्यसकारण अहिले राजमार्ग आसपासमा उहाँहरूले गठबन्धन गर्दैमा नेकपा एमाले त्यसबाट कुनै हच्किएको छैन। तपाईँको कुरालाई अलि म संशोधन गर्छु। एउटा देशभक्तिपूर्ण धारा त छँदैछ, जसले नेपाली जनताले चाहे नेकपा एमाले होस् चाहे नागरिक समाज होस् व्यापक रूपमा भनिरहेका छन्। अबको नेपाल श्री 3 मोहन शमशेरले गरेको असमान सन्धि 1950 को सन्धिबाट निर्देशित हुन सक्दैन। अबको नेपाल र नेपाली जनता स्वाधीन र स्वतन्त्र भएर अगाडि बढ्छन् भन्ने धार त जोरदार छँदैछ, जो स्थानीय तहमा प्रकट भइसकेको छ र आउने दिनमा झनै त्यो एकदमै प्रभावकारी रूपमा प्रकट हुनेछ। अर्को धार कस्तो छ भने आत्मसमर्पणको धार, त्यो प्रजातान्त्रिक धार होइन, म तपाईँलाई संशोधन गर्छु। त्यो धार भनेको आत्मसमर्पणको धार हो, विदेशी इसारामा चल्ने धार हो। नेपाली जनताको स्वाभिमान, नेपालको सामाजिक सद्भाव र एकतामा प्रहार गर्ने धार हो, अर्थात् त्यो गुट हो। अब त्यसलाई साँच्चीकै लोकतन्त्रमा विश्वास गर्ने, नेपाली जनताको स्वाभिमानमा विश्वास गर्ने, राजनीतिक स्थायित्वमा विश्वास गर्ने, नेपालको समृद्धि र हाम्रा प्राकृतिक साधन स्रोतहरूलाई नेपाली जनताको हक हितमा परिचालित गर्ने सोच बनाउने यो देशभक्तिपूर्ण, जसलाई राष्ट्रवादी धार पनि तपाईँ भन्न सक्नुहुन्छ, त्यो धार विजयी हुन्छ। आउने निर्वाचनपछि त्यही धारको नेतृत्वमा सरकार बन्छ।